किन जान लागे बाबु? यहाँ कुरो छ क्या, कुरो के कुरो छ भनौँ? सबै चाहिँ सम्पत्तिवाला भयो कि भनन् हो, बल्ल ल्याउनु हो मिठो कुरो।
चाहिँ नि देश
नेपालले नि सिमाना मिचेको छ भन्दाखेरि भारतले मिचेको मिचेको, अहिले भारतका मिडियाहरू लौ नेपालले नि सिमाना मिचेको छ भनेर भन्यो भनेर अन्तर्राष्ट्रिय स्तरमा हामीले यो अन्तर्राष्ट्रिय स्तरमा मुद्दा उठाउन पाइएन क्या बाबु यसले गर्दा। किन भन्दा यो चाहिँ प्रमाण भयो, प्रमाण भयो। प्रमाण भएपछि के भयो, नेपालले नि मिच्यो रहेछ, भारतलाई यसलाई दोष दियो भन्ने कुरो नहुने भयो। अन्तर्राष्ट्रिय उसमा नि अदालतमा जान के रहेछ नपाइने भयो। जति जे होस् 10 गजा भन्ने छ नि, 10 गजामा त्यो भित्र भारतीयहरू पनि यहाँबाट यता आउन पाइन्न, नेपालीहरू पनि उता जान पाइन्न त्यहाँ। तर अहिले के भयो, दुइटैको चाहिँ सहमतिमा घर बनाइन्छ भने नि बाबु हो। त्यसो भएर त्यो चाहिँ गर्न नहुने हो। बालेनजीको अहिले चाहिँ खेदो चाहिँ के भन्छ नखन, गल्ती भइहाल्यो। गल्ती भएर नि विरोध गर्ने अधिकार तपाईँ हामी नेपाली नागरिकलाई छ, स्वच्छ नागरिकलाई छ, एमाले र काङ्ग्रेस माओवादीलाई छैन। देश बेच्ने नै यिनै हुन्। त्यसो भएर सानो काममा अब चाहिँ के भन्छ नगरौँ, उहाँले चाहिँ वचन फिर्ता लिनु र के भन्छ गर्दै जानु। तर देशमा प्रधानमन्त्री भएर मै मात्रै छु भन्ने के अरे नठान्नु। देशमा सच्चा नागरिक छन्, देशको लागि प्राणको आहुति गर्ने पनि छन्। अब यहाँ भयो यो कुरो भयो सिमानाको। अब अर्को कुरो आयो के को
छानबिन समितिको छ नि यो। पछिल्लो समय मन्त्री परिषदका यी जति पनि मन्त्रीहरू छन् यिनीहरूलाई चाहिँ नछुने होइन, अदालतलाई नहेर्ने।
हो, यिनलाई नछुने हो, त्यही हो, त्यही हो। मैले अघि भने कि भनिनँ, गिरिजाप्रसाद कोइरालाका पालामा यो चाहिँ सांसदहरूलाई मन्त्रीहरूको छानबिन अदालतले र अख्तियारले गर्न नपाउने भनेर त्यसैमा तिनले कानुन बनाएको थिए। यिनीहरू पनि अहिले चाहिँ त्यसैमा जान लागे। किन जान लागे बाबु? यहाँ कुरो छ क्या, कुरो के कुरो छ भनौँ? सबै चाहिँ सम्पत्तिवाला भयो कि भनन्? यो भदौ 24 को आन्दोलनलाई मैले गोल्डन क्रान्ति भन्छु। 24 गते दिनका आन्दोलनलाई यिनीहरू जम्मैमा सुनाएको हो क्या बाबु, त्यही सुनायो। कसरी? यिनीहरूको टेक्निक छ। एमाले के अरे ओली देउवा प्रचण्डको भन्यो नि, त्यहाँ तिनीहरूले राष्ट्रलाई लुटेर राखेको सुन थियो, धन पैसा थियो नि, तिनै लुटिए। लुटिएपछि अनि त्यहाँबाट जो जो गयो उनीहरूले लगे। लगेपछि अनि त्यहाँबाट अहिले के भयो, सम्पत्ति चाहिँ शुद्धिकरण नगर्ने। सम्पत्ति शुद्धिकरण यिनीहरूले ल्याउन कारण के हो भन्दा आफूसँग भएको अहिले देखाइहालौँ, अर्को चाहिँ सरकार आएपछि हामीलाई चाहिँ समात्न के रहेछ नसक्ने होस् भन्ने कारणले हो। हुन त एउटाले राष्ट्रलाई लुटेर खाएको, अर्का चाहिँ व्यक्तिको लुटेर लैदिएको कुरो त्यति त हो यहाँ। त्यसो भएर सम्पत्ति शुद्धिकरणमा गिरिजाप्रसादकै लाइनमा गए यिनीहरू पनि। सम्पत्ति शुद्धिकरण गर्ने भने पहिला प्रधानमन्त्रीबाटै गर्नुपर्छ, मन्त्रीमण्डलबाट गर्नुपर्छ, सांसदबाट। एउटा चाइनिज जुत्ता लाउन नसक्ने सांसदले गएर अहिले सुन चाहिँ 100-150 तोला भनेर देखाएका छन् कि छैनन्? यिनको हैसियत हामीलाई थाहा छैन। कति वर्षका केटाकेटी भए, कहाँ गएर यिनले लिएर आए? यहाँ रात दिन पसिना बगाएर बिहानबाट बेलुका हिँड्नेले सास फेर्न सकेको छैन, बेलुका डाल्डा भात गति लगाएर खान पाएको छैनन्। यिनको कहाँबाट आयो हो? यस्तै गरेर ल्याएको हो बाबु हो। तिमीहरूले नि सांसद भयो भनेर फुर्ती नगर बा। 64 सालमा माओवादीले फुर्ती गर्दा म चौपट्टा भएँ भन्दा उसमा आए, के रहेछ जिरोमा आए। अहिले चाहिँ तिमीहरू नि राम्रो काम गरेनौ भने जिरोमा जान्छौ, राम्रो काम गरेर जाऊ। तिमीहरूले नि यो काम राम्रो गरेनौ भने नेपाल बन्दै बन्दैन ल।